जब श्रीमतीले घर छोडेर गइसके पश्चात यी सानो छोरी र उनका बुवाको दिनचर्या यसरी नै बितिरहेको छ। उहाँहरूको घर भने पनि, गोठ भने पनि, जे भने पनि यही एउटा अट्टो रहेको छ र यही अट्टोमा बाउ छोरी दिनरात उहाँहरू बिताइरहेका छन्। बुवा काम गर्न गएको बेला यी सानो छोरी पनि साथैमा बुवासँगै जाने गर्दिरहेछिन्। उनको आमा विगत 6 महिनादेखि सम्पर्कविहीन छिन्। कहाँ गइन्, कस्तो अवस्थामा छिन्, कसैलाई थाहा छैन। धेरैको गाउँलेको कुरा अनुसार अरू परपुरुषसँग विवाह गरेर गएको हो कि भनेर कुरा काट्न थालेका रहेछन्। यी सानो छोरीलाई काखमा च्यापेर अटोमा दिनभरि सामान बोकेर हिँड्ने श्रीमानको वास्तविक पीडा यस्तो रहेको छ। दर्शकवृन्द, उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ र जुन श्रीमतीले छोडेर गए पनि उनले छोरीलाई काखमै राखेर आफ्नो दिन गुजारा चलाइरहेको एकदमै दुःखलाग्दो कुरा उहाँले हामीलाई गर्नुभएको छ। दर्शकवृन्द, हामीलाई फलो गर्दै गर्नुहोला। तपाईँले यसरी नानीलाई काखमा राखेर होइन काम गर्नुभएको चाहिँ कति भयो?
हजुर। प्रायः त मम्मीसँग पनि बस्छ।
हजुर हजुर
मम्मी चाहिँ अब 80 वर्ष पुग्नु भएछ, खासै त्यति नानीको केयर गर्न सक्नुहुन्न।
हजुर हजुर
अनि मैले चाहेर पनि अब अन्त अरूलाई दिएर म नानी फेरि आफूले राख्न सक्दिनँ होइन।
हजुर हजुर हजुर
अनि अलिक बढी केयरै चाहिन्छ उसलाई। अब बिरामी यतिखेरको अब अलिकति यतिखेरको टाइम हो, अलिकति बच्चालाई केयर गर्न सक्यो भने बिरामी बढी हुने हुन्छ, समस्याहरू हुन्छ।
हजुर
अब कहिलेकाहीँ त बिरामी भएर तपाईँको राति सुत्न पाइँदैन, ठ्याक्कै राति बेलुकादेखिको उज्यालो भएसम्म उसको रुने यताउति गर्ने हुन्छ।
हजुर हजुर
तर प्रायः यस्तो मम्मी भए जस्तो हुँदैन नि त, धेरै मम्मीलाई खोजिरहेको हुन्छ।
हजुर हजुर हजुर।
अनि म चाहिँ उसलाई रातभरि सँगै लिएर बसिरहेको हुन्छु। अनि बिहान उठेर
कहिलेकाहीँ त अब गाडीमा तपाईँ दिन राति पनि हिँड्नुपर्ने हुन्छ होला, त्यस्तो बेला चाहिँ कसो गर्नुहुन्छ?
त्यस्तो हुन्छ। अनि कहिलेकाहीँ बिरामी भयो भने चाहिँ दिउँसो के हुन्छ भने काहीँ काममा जानुपर्ने छ, नानीलाई लिएर गाडीमा हिँड्नु, अनि एकछिन बिसाएको बेला ठ्याक्कै तिनीदै हाल्दो रहेछ क्या।
हजुर हजुर
अनि मान्छे नै छक्क पर्ने, गाडी यसरी बिचमा राखिदिरहेको हुन्छ, कसैले आएर त्यसरी उ गर्ने हुन्छ। अनि कहिलेकाहीँ त्यस्तो चाहिँ कहिलेकाहीँ भएको छ एकचोटि।
हजुर। किन तपाईँको यसरी नानी चाहिँ यसरी लिएर हिँड्नुभएको? उनको आमा चाहिँ छैन?
होइन, यस्तै मम्मी नभएरै अब बाध्यता नै भएर हो सर।
उनको श्रीमती, तपाईँको श्रीमती?
हजुर। एउटा छोरी हो जम्मा मेरो, यो 2.5 वर्षको छोरी छ, यही छोरी अनि बाबा दुईजना हामी चाहिँ अब अहिले जे होस् यो छोरीको लागि नै गर्नुपर्छ।
हजुर हजुर
मेन त मैले अब छोरी पढाउनु छ, यसलाई पढाउनु छ, यसलाई भोलिको दिनमा अब जागिर खुवाउनु छ होइन। म विशेष गरी गाडी पनि चलाउँछु अनि अरू ठेकापट्टाहरू पनि काम त गरिरहेको हुन्छु।
हजुर हजुर
बाहिर पनि ठेकापट्टामा अहिले अरू मान्छेहरू काम गरिरहेछन्।
हजुर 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 हजुर।
विशेष गरी म आफूलाई आफ्नै ठेकापट्टामा सामान लान ल्याउनलाई पनि विशेष गरी युज गर्छु गाडी म।
जस्तो अनि तपाईँको श्रीमतीले छोडेर गयो भन्नुभयो होइन, अनि श्रीमतीले छोडेर गइसकेपछि त अब नानीलाई त अब सम्हाल्न गाह्रो होला, काम गर्न गाह्रो होइन, अब नानीले दिनरात गाडीमा यसरी हिँडाएर पनि भएन होला।
हजुर। त्यही हो, अब त जति समस्याको टाइम थियो त्यो सकिसक्यो जस्तो लाग्छ मलाई अब जहाँसम्म होइन।
हजुर
मान्छेलाई सधैँ मान्छेको समय उल्टो हुँदैन, कहिलेकाहीँ सुल्टो नै हुन्छ। अब लबर छोरी 3 वर्ष पुग्दैछ, उसलाई म बोर्डर्स अब चाहिँ नर्सरी क्लास जोइन गर्दैछु यो नयाँ न्यु इयरबाट।
हजुर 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 हजुर।
त्यसपछि उसको नर्सरी हुन्छ। अनि म एक टाइम उसलाई स्कुल पठाइसकेपछि मसँग दिनभरि छोरी नर्स क्लास हुन्जेलको टाइम चाहिँ मसँग फ्री हुन्छ। अनि त्यसपछि फेरि लिएर आउने।
तपाईँलाई दुःख लाग्दैन जुन बेला तपाईँ चाहिँ नानी काखमा लिएर काम गरिराख्नु भएको छ होइन, तपाईँको श्रीमतीले चाहिँ बुझ्नु भएन, अब तपाईँको यो आफ्नै गाडी हो, उहाँलाई त अब हेर्नु त यत्रो गाडी अब के लोनमा लिनुभएको कि आफै किन्नु, कसरी लिनु?
हजुर। मैले जब श्रीमती बिहे गरिसकेपछि म एकदम अलिक कमजोरी नै हुनु पर्यो, किनभनेदेखि मैले चाहे जस्तो हुन सकेन।
हजुर हजुर
श्रीमती पहिले बिहे गरिसके पछाडि बच्चा नहुन्जेल धेरै बिरामी हुने, कहिले विराटनगर, कहिले घोबा, कहिले लाहान, कहिले गाईघाट, मैले धेरै हस्पिटल पुऱ्याएँ।
हजुर हजुर
मेरो लगभग 8-10 लाख रुपियाँ चाहिँ मेरो उपचार खर्चमै सकियो क्या।
हजुर।
त्यो कारणले पनि म अलिकति अगाडि बढ्न सकिनँ होइन।
श्रीमतीलाई उपचार गराउनु। हजुर हजुर हजुर
अनि उसलाई चाहिँ मैले धेरै नै माया गरेर सानो सानो समस्यामा पनि मैले हस्पिटल कुदाइहाल्थेँ, त्यस्तो गर्थेँ। अलिकति बिरामी उसको आफ्नो शरीरको समस्या हुन्छ होइन।
हजुर हजुर हजुर
जब पछि नानी भइसकेपछि चाहिँ उसलाई त्यस्तो समस्याहरू हुन छोड्यो, उसलाई चाहिँ अहिले त्यस्तो बिरामी चाहिँ छैन होइन, ऊ एकदम सन्चो भइरहेछ, त्यस्तो धेरै समस्याहरू उसमा छैन अहिले चाहिँ नानी भइसके पछाडि चाहिँ।
अँ हजुर हजुर। अनि जस्तो उहाँ निको हुनुभयो, राम्रो सन्चो हुनुभयो, तपाईँले त्यत्रो खर्च गर्नुभएछ होइन, अब नानी सम्हालेर राम्रोसँग घर थामेर बसिदिएको भए त तपाईँले मजाले आफ्नो काम गर्न सक्नुहुन्थ्यो होला।
हजुर हजुर।
यसरी नानीलाई काखमा लिएर हिँडिराख्दाखेरि तपाईँको श्रीमतीको याद आउँदैन हजुरलाई?
अनि त्यस्तो नआउने भन्ने त होइन, एउटा मानवता हो। मानवताको हिसाबले पनि सबै मान्छेको एउटा माया, रिस होइन, सबै इच्छा आकाङ्क्षा होइन, डाहा ईर्ष्या सबै हुनुपर्छ मान्छेमा।
हजुर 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 हजुर
त्यो त भइ नै हाल्छ। दया माया मेरो मनमा पनि छ, मलाई पनि त्यो याद नआउने कुरा होइन, स्मरण शक्ति भइसकेपछि आइहाल्छ याद त, किन नआउनु होइन।
हजुर हजुर
अब झन् त्यसमा पनि अझ छोरीले रातभरि मम्मी भन्न खोज्दाखेरि त झन् होइन, त्यतिखेरको पलहरू त त्यसरी रातभरि कहिलेकाहीँ त होइन मान्छेलाई सुत्नै मान्छे हुँदैन, रोएर बिताएका टाइमहरू पनि छन् होइन।
हजुर हजुर।
ती कुराहरूलाई अब सबै कुराहरू भनिरहँदाखेरि त अलिक गाह्रै हुन्छ। अहिले पनि मलाई अलिकति त्यो समस्या त्यस कुराहरूले त गर्छ, तर त्यो म अहिले सम्झिन चाहन्न म यतिखेर।
जस्तो तपाईँले अब नानी काखमा यसरी लिनुहुन्छ होइन, अब कहिले नानी निदाउला होइन, कहिले कहाँ सुताउनु, कहिले कस्तो काम पर्छ?
हजुर। त्यस्तो त हुन्छ। यदि कहीँ हिँड्दा हिँड्दै नानी निदायो भने चाहिँ धेरै समस्या हुन्छ। अनि छोरीलाई म यसरी पहाडी यसरी ढाडा बाँधेर अनि चलाउँछु गाडी, त्यति गाह्रो त लाग्दैन, त्यस्तो बानी परिसक्यो अब।
हजुर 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 है। तर उनका आमाले चाहिँ जुन यो नानीको आमा भयो नि होइन, उनले चाहिँ किन नबुझेको होला, किन छोडेर जानुभएको होला नि?
हजुर। त्यो त्यो मान्छेको आफ्नो त्यसो भए विचार हो होइन, आफ्नो अधिकार हो, उनीहरूले उसले आफ्नो अधिकार प्रयोजन गरेको जस्तो लाग्छ मलाई।
हजुर हजुर। ओहो।
अब नानी भइसक्यो यहाँ, उसलाई स्वतन्त्र बस्न अलिक गाह्रो भयो, उसलाई अब खुला आकाश सरी आकाशमा चरीसरी उसलाई अझै पनि आफ्नो जवानीको चाहिँ प्यास मेटाउनलाई उसलाई स्वतन्त्र भएर हिँड्न मन होला, त्यही भएर नानीको कारण डिस्टर्ब भएको उसले नानी छोडेर गएको जस्तो लाग्छ मलाई।
नारी भनेको त महान हुन्छ भन्छ नि, तर यहाँ त पुरुष महान देखियो त यसमा।
त्यस्तो हुन्छ कहिले। सबै नारीलाई पनि म दोष दिन चाहन्न होइन, धेरै नारीहरू मेरा, कोही नारी मेरा दिदीबहिनी होलान्, कोही नारी मेरा भाउजू बुहारी होलान्, कोही नारी मेरा आफन्त पर्ने कोही होलान्, कोही आमा होलान्, तर सबै नारीमध्ये सबै नारी त्यस्तो छैनन्, केही धेरै नारीहरू महान छन्।
हजुर हजुर। आमा होला होइन? हजुर हजुर।
म ती नारीहरूप्रति सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
केही एक दुईवटाले चरित्र हत्या गरेर कसैको एक दुईवटा नारीको कारणले गर्दा धेरै नारीहरूमा चाहिँ आक्षेप लाग्ने गरेको छ, त्यो चाहिँ नहोस्।
हजुर हजुर हजुर।
किनभने एक दुईवटा बदमासीले गर्दा धेरै इमानी नारी र धेरै पीडामा मार्कामा परेका नारीहरूले चाहिँ न्याय नपाउने अवस्था छ होइन, त्यस्तो पनि नहोस् भन्न चाहन्छु।
हजुर हजुर। राति चाहिँ समस्या पर्दैन नानीसँग गाडीमा हिँड्दाखेरि?
पर्छ त्यस्तो त अब खासै अब म त बान्ने भयो, हामी यहाँ त साथी नै भइसक्यो, उसलाई म बिना हुँदैन, मलाई ऊ बिना हुँदैन।
ए हजुर हजुर।
हजुर, अब म सामान लोड गर्न बसी जाँदाखेरि ऊ यहाँ मजाले बसेर ऊ यहाँ हेरिराख्ने हो।
अँ अँ अँ। हजुर
उसलाई त्यस्तो झगडा गर्छु भन्ने छैन म। अब उसलाई कुनै बेला उसलाई त्यस्तो समस्या भयो भने चाहिँ अब उसले खाना पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो,
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। अनि तपाईँ जस्तो अब नानीलाई अब गाडीमा बस्दा बस्दा थकाइ हुँदैन र अनि?
हुन्छ होला त्यस्तो। तर उसलाई मैले सबै कुरो टाइम पनि मिलाएको छु, म्यानेज गर्छु।
हजुर हजुर।
म कामको भन्दा फाल्टु टाइम उसलाई म साथीसँगहरूसँग भेटाउने, केटाकेटीहरूसँग खेल्नलाई उसलाई मैले धेरै कुराहरूमा मैले कमी गराएको चाहिँ छैन।
हजुर हजुर। अब जस्तो गाडी चलाउनु अप्ठ्यारो पर्दैन त्यसरी नानी काखमा लिएर?
अलिक असहज चाहिँ हुन्छ।
हजुर, कहिलेकाहीँ त अब सजिलो बाटोमा त।
ट्राफिक साथीहरूले देख्नुहुन्छ कहिलेकाहीँ, अनि यसरी के गर्नु भन्नुहुन्छ, अनि म चिन्जान हुनेलाई त यस्तो खालको हो, यसको विशेषता यस्तै छ भने थाहा पाइहाल्नुहुन्छ, नहुनेले पनि यसरी अलिक असर हुन्छ, के गर्नुभएको भन्नुहुन्छ, यस्तो यस्तो भनिसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूले उल्टै मलाई दया देखाएर चाहिँ पठाउनुहुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर। अँ हजुर हजुर। है, सुरु सुरुमा त ट्राफिकले त अप्ठ्यारो गर्यो होला नि त नानीलाई यसरी राख्दाखेरि।
हजुर हो, त्यसरी जम्मा यो सिटमा दुईजना बस्नै पाइँदैन, यो सिट सिङ्गल ड्राइभरलाई मात्र हो, पछाडि सामान बोकेर, अनि नानीसहित अगाडि राखेर धेरै रिस्क हुन्छ बाटोहरूमा भन्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
तर म त्यस्तो लङ ड्राइभमा जानु पर्दैन गाडी लिएर, नजिकैको लोकल भएको कारणले गर्दा लोकलमा हिँड्दा खासै असहज छ।
हजुर। कहिलेकाहीँ त जानुपर्छ होला नि त लङ ड्राइभ पनि, 2-3 घन्टाको बाटो त हिँड्नुपर्छ होला।
लङ ड्राइभ जाँदाखेरि अलिक पर्छ, म जान्छु, धरानसम्म पनि पुगेको छु, विराटनगरतिर पनि गएको छु,
हजुर हजुर। यहाँ गाईघाटदेखि अनि धरानसम्म पुग्न तपाईँलाई यो गाडीमा 3 घन्टा लाग्दैन? अनि त्यति बेला नानीसँग अप्ठ्यारो हुँदैन?
लाग्छ टाइम पनि लाग्छ। बिचबिचमा हामी रेस्ट गर्दै बाटोमा वेटिङ गरेर नानीलाई सहजता बनाएर हिँड्छु म त्यसरी।
जस्तो तपाईँको साथी नै नानी भइसक्यो।
हजुर साथी
अनि त्यति बेला चाहिँ उनको आमाको याद आउँदैन तपाईँको श्रीमतीको, यो के गरेको होला जस्तो लाग्दैन तपाईँलाई, दुःख लाग्दैन?
होइन, त्यस्तो मैले भनिसकेँ, याद नआउने भन्ने त मानवता हो, मानवतामा सबै कुराहरू हुन्छन् नि भनिसकेँ मैले होइन।
हजुर
इच्छा आकाङ्क्षा रिस डाह सबै कुराहरू हुन्छ होइन, माया मोह स्नेह सबै हुन्छन्, त्यो हुन्छ, त्यो सबैमा हुने कुरा ममा पनि हुन्छ, नआउने भने।
हजुर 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 हजुर। आज चाहिँ तपाईँ कहाँ जानुभयो?
म आज त्यहाँ एउटा मेरो साइड थियो, त्यो साइडमा बिहानै सामान लिएर म अहिले पनि तपाईँहरूलाई भेट्नुभन्दा अगाडि म साइडमै काम गरिरहेको थिएँ, म आफै पनि काम गर्छु।
हजुर हजुर। हजुर हजुर। अँ
अनि त्यहाँ चाहिँ काम भइरहेको थियो, हजुरहरू आउनु भने थाहा पाएर म आफू चाहिँ अनि साथीहरूलाई उहीँ छोडेर अरू साथीहरू काम गर्दै हुनुहुन्छ, हामी होइन
हजुर। नानीलाई पनि उतै लिएर जानुभएको थियो?
नानीसँगै हो, सँगै हुन्छ प्रायः।
जहिलेसँगै?
आमाले सक्नुहुन्न हेर्नलाई, सक्दाखेरि त आमासँगै हुन्छ, नसक्दाखेरि चाहिँ आमा पनि टाइम 80 वर्ष पुग्नु भएको छ, त्यति सक्नुहुन्न, केयर गर्न सक्नुहुन्न। अब अलिक बढी अब यतिखेर चञ्चलताको उमेर छ, अनि काहीँ समस्या चटपट लाग्छ, आमाले अलिक केयर गर्न सक्नुहुन्न।
हजुर हजुर। हजुर हजुर हजुर। ओ कुदाउनु कुदाउनु भन्दैछ, कुदाउने हो? लु गाडी कुदाउनु त, कुदाउनु पर्छ। पापाले कसरी कुदाउनुहुन्छ? कुन घुमाउने?
छोरी मैले कहिले काहीँ हेर्दा त्यस्तो यो कानुनी अपराध हुन्छ होइन, तर मैले अब बान्नै परिसक्यो, ऊ आफै पनि गाडी सरर कुदाइदिन्छ बाटोमा, फिसट गरेर गियर लगाइदिएपछि।
यस्तरी घुमाउनु। हजुर हजुर। है, तपाईँले उयो गरिदिनुहुन्छ होला नि त, हात उसले हात चलाउँछ होला नि त होइन?
हजुर होइन, यसरी गियर लगाइसकेपछि चाहिँ हिँड्दाखेरि गाडी उसले कन्ट्रोल गर्छ। त्यसरी यो बटार्न पनि उसलाई आउँछ, यति बटार्नुपर्छ, यतिमा कुद्छ भन्ने थाहा छ।
ए अँ।
धेरै ट्यालेन्ट छ छोरी चाहिँ।
कति कति वर्ष पुग्यो अरे छोरी?
अहिले लगभग लगभग 2 वर्ष 8-9 महिना मात्र भयो अहिले।
ए के नाम हो छोरीको चाहिँ?
मेरो यो छोरीको नाम जिस्मा।
जिस्मा नि तपाईँको?
हजुर, टिकटकमा पनि उसले धेरै राम्रो भिडियोहरू म अहिले त बनाएर हालेको छैन, म त्यस्तो हाल्न मनै लागेन, तर दिदीहरूले हालिदिनुहुन्छ, बहिनीहरूले छोरीहरूले बनाएर हालिदिन्छन्।
हजुर हजुर।
अहिले उसले चाहिँ टिकटकहरू यति राम्रो राम्रो गरेर हाल्छ नि, उसको एक्टिङहरू धेरै राम्रो हुन्छ क्या, कसैले सिकाएको नै होइन, आफै सिकेर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अब अहिले त प्रायः ट्राफिकहरूले पनि चाहिँ ट्राफिक प्रहरीले पनि लगभग लगभग थाहा पाइसक्यो होला होइन, यो गाडीमा चाहिँ नानी यसरी?
यहाँ त प्रायः चिन्नुहुन्छ मलाई। अब त एउटा पीडित मान्छे हो, यो मान्छेले गरी खानको लागि केही गर्दैछ भन्ने उहाँहरूलाई पनि थाहा छ।
ए हजुर हजुर। अब तपाईँलाई
उहाँहरूले कानुनी भन्दा पनि मानवताको हिसाबले पनि उहाँहरूले मलाई अलिक सहयोग गर्नुहुन्छ।
भनेपछि अब तपाईँको बाध्यता पनि भयो, नानीलाई छोडौँ भने नि अब कोसँग छोडौँ होइन, अब त्यो गाडीमै हिँडाउनु पर्ने भयो है।
हजुर हजुर हजुर
तपाईँको फोन आयो, सायद तपाईँको फोन अब काम गर्ने मान्छे फोन आइरहेको छ होला होइन, एकछिन एकछिन नउठाइदिनु होला, एकछिन नउठाइदिनु कि उठाइदिनु न बोल्नु।
हजुर, कामकै फोन हो सर, यो कामकै फोन हो। म एकपल्ट बोलिहालेँ। हजुर हजुर सर, कहाँ जानुपर्ने?
हस् हस्
हजुर जानुपर्ने चाहिँ कहाँ त? कुन ठाउँ भन्नुभयो? त्यो बयरबा भन्ने मैले सुनेकै छैन र पो मैले कुरा आएँ त।
ए कति सामान भन्नुभयो? ए हुन्छ हुन्छ सर, म यहाँ अलिकति म 10 मिनटमा आइपुगेँ हजुर। ल हुन्छ, 3 बन्डल लिएर जानलाई हुन्छ। हस् ल, म यहीँ रुम अगाडि छु, यहीँ तपाईँकै गोदाम पसल अगाडि गाडी छ।
काम आइहाल्यो,
हस् हस्।
तपाईँ काम आइहाल्यो, अब छोरीसँगै जानु पऱ्यो।
हजुर हजुर, काम त प्याकै हुन्छ, राम्रै छ। अब मैले छोरीको लागि भयो भने पैसा कमाएर राख्नुपर्ने हुन्छ होइन।
हजुर। अनि जस्तो नि तपाईँले सामान यो जुन यो तपाईँको पछाडिको यो गाडीमा होइन अब सामान लोड गर्नुपर्ने हुन्छ होइन, अनि त्यति बेला सामान लोड गर्दाखेरि नानीले अब त्यस्तो झगडा गर्दैन?
मैले त्यस्तो मलाई पुरानै दिनहरू मलाई हजुर होइन, उसलाई खुसी पारेर के खान्छ के गर्ने, उसले के चाहन्छ त्यो उसलाई पहिले पुरा गरेर अनि मोबाइलमा भिडियो सिडियो हालेर उसलाई राखेर मात्र अनि म काम गर्न थाल्छु। उसलाई रुवाउँदै त मैले काम गरेको छैन।
त्यहाँदेखि तपाईँ ड्याङ्के ड्याङ लोड गर्नुहुन्छ, लोड गरेर सामान पुऱ्याउनु पऱ्यो।
हजुर, उसलाई खुसी पार्न चाहिँ मसँग छ नि त आइडिया।
हजुर हजुर।
जति अब उसले मम्मीले जानेको हुन्छ त्योभन्दा बढी मैले पनि सिकिसकेँ। अनि कसरी छोरी खुसी हुन्छ भन्ने थाहा भइसकेपछि मैले छोरीलाई विभिन्न तरिका अपनाएर खुसी पारेर मात्रै म काम गर्छु, आनन्दले बस्छु।
अनि ऊ आनन्दै बस्छ, आनन्दै बस्छ है। कहिलेकाहीँ गाडी चलाइराख्दाखेरि नानी ड्याङ्गै सुतेर अगाडि त्यो स्ट्रिङमा टाउको राख्दैन,
त्यस्तो हुन्छ, तर त्यसलाई मैले सामना गर्ने गरेको छु।
उङ्छ होला नि कतिपय त त्यस्तो भयो होला नि।
अब एक हातले कहिलेकाहीँ पकेर पनि पुऱ्याउनुपर्छ, त्यस्तो पनि भइरहेको छ।
हजुर। बिचरा एक हातले नानी पक्रेर सुतिरहेको हुन्छ होइन।
हजुर हजुर
यो त लास्टै मार्मिक भन्नुभयो तपाईँले। अनि दुःख लागेको चाहिँ कुरो के भने अब उनको आमाले सम्झिएन यो कुरा होइन, सायद तपाईँको श्रीमती राम्रोसँग बस्दिएको भए होइन, तपाईँले नानीलाई यसरी एक हातले च्यापेर गाडी एक हातले कुदाइराख्नुपर्ने होइन, यस्तो त नहुनुपर्ने हो।
हजुर हजुर।
अब उनले घर राम्रोसँग सम्हालिदिएको भए त तपाईँको कति राम्रो हुन्थ्यो क्या है।
होइन यस्तो हो, अब मैले के दिन सकेँ भनेर म आफै भन्दिनँ, किनकि मैले नसकेको भन्छु क्या म होइन।
हजुर हजुर हजुर
सम्पूर्ण जति पनि अरू महिलाले पाउने होइन, केही स्ट्यान्डर्ड महिलाहरूले पाउने अधिकार खुसी उसले नपाएको हुनसक्छ कि।
हजुर हजुर
सामान्य रूपमा जे हुन्छ एक एकअर्का श्रीमतीमा खाना लाउन र बस्नलाई त मसँग खास समस्या होइन। तर त्योभन्दा माथि चढेर हेर्ने हो भने उसका विभिन्न आकाङ्क्षाहरू रहनु भोलि चाहिँ होइन।
हजुर हजुर हजुर
अब एउटा चाहिँ बजारमा ठुलो बिल्डिङ घर भइदिए हुन्थ्यो भन्ने लागेको हुनसक्छ।
हजुर हजुर
त्यसपछि म चाहिँ एउटा चाहिँ अब होइन मेरो आफ्नै कार भइदिए होस् भन्ने मान्छेको एउटा हुन्छ नि त, विशेष मान्छेको सोच हुन्छ।
हजुर हजुर
त्यो खालको प्लानहरूमा चाहिँ अब भोलिको दिनमा त नपुग्ने भन्ने त हुँदैन होइन।
हजुर हजुर
अब स्ट्रगल गर्दै गएपछि यहाँसम्म आयो, भोलि त्यहाँ पुग्नु पनि ठुलो कुरा त होइन।
हजुर हजुर हजुर
तर समयले साथ दियो भने तर त्यो चाहिँ मसँग थिएन, नभएकै हो।
हजुर। त्यो चाहिँ थिएन सायद। अब उहाँले त्यो चाहना पुरा चाहना थियो होला, अब तपाईँबाट पुरा भएन।
हजुर हजुर।
तपाईँ भनेको एउटा सामान्य यो अटो चलाएर कुदाएर होइन,
आमामामा बदमास गर्नुभएछ, यो त राम्रो होइन, यो राम्रो होइन नि।
सबै कोर्नु भएछ, सबै कोर्नु भएछ
ज्ञानी कलम राख्नुहोस्, यहाँ कलम यहाँ राख्नु,
है। कस्तो तपाईँको लास्टै मार्मिक कुराहरू गर्नुभयो तपाईँले है।
अब हुँदैन, यस्तो गर्नु हुँदैन। यहाँ राख्नु, यहाँ राख्नु, म मोबाइल दिन्छु हेर्नलाई, अब यहाँ राख्नु, अब मोबाइल हेर्नु जिसमा।
के नाम पो भन्नुभयो छोरीको? जिसमा है।
हजुर
बिहानदेखि बेलुकैसम्म छोरीसँग यसरी हिँड्नुहुन्छ।
हजुर
आमा, तपाईँले अब हेर्नु न, अनि आमा सुरु सुरुमा त आमा खोज्यो होला नि त होइन, कति
लिनुहोस्। त्यो त खोजी नै हाल्छ, तर मैले त्यति धेरै महसुस कम हुन दिएको चाहिँ छैन।
हो?
हजुर,
सुरु सुरुमा उनले आमा खोज्दाखेरि तपाईँलाई चस्स यसो मन चिसो हुँदैन?
त्यो त यस्तो हो, माया भन्ने कहिले पनि पुरानो भन्ने, बुढो र पुरानो त हुँदैन नि त।
हजुर हजुर
सुरुमा चाहिँ चस्स भन्ने, अहिले चाहिँ नहुने छैन। चसल जतिखेर पनि हुन्छ, जिन्दगीभरि भोलि ऊ अन्तै गए पनि चसल त भइहाल्छ, उसको पनि सायद नहुने भन्ने चाहिँ होइन,
हजुर हजुर। अहिले पनि चस्सो चाहिँ हुन्छ है।
हुन्छ।
अब फर्केर आइदिए पनि जस्तो, फर्केर आइदिए जस्तो लाग्दैन तपाईँलाई?
त्यो त अब उसको होइन इमान्दारिता, सही ठाउँमा आफ्नो चाहिँ कुनै लक्ष्यमा गएको छ र उसले भोलि चाहिँ होइन प्रुभ गर्न सक्यो म यस्तो थिएँ भनेर आउँछ, ओके छ भने त मलाई त्यस्तो त किन मेरो नहुनै हुँदैन, मसँग चाहिँ बस्नै हुँदैन भन्ने मेरो चाहना होइन नि त।
हजुर हजुर हजुर।
भए त हुन्थ्यो भन्ने चाहना हो नि त मेरो त।
जस्तो अब एक दिनको कुरो होइन, 6-6 महिना भइसकेछ है।
हजुर हजुर
6 महिनादेखि नानी यत्तिकै तपाईँसँगै है।
हजुर।
राति अब गलेर आएको बेला नानीलाई खानेकुराहरू चाहिँ कहाँ खुवाउनुहुन्छ? बाहिरै होटलतिर खुवाउनुहुन्छ कि घरमा? अब
म रुममा बनाएर पकाएर खाना भ्याउँदिनँ, अनि होटलतिरै खाइन्छ प्रायः, अनि आफ्नो आफन्तकोतिर, अनि त्यस्तै त्यस्तै हुन्छ।
हजुर हजुर।
रुममा चाहिँ म प्रायः खाना बनाएर खाँदिनँ।
तपाईँको अब त घर भने पनि जे भने पनि होइन, तपाईँको यही हो।
हजुर हो, यहाँ हामी भाडामै बस्ने, यहाँ मेरो घर छैन, घर गाउँमै हो।
हजुर
अनि गाउँमा बसेर फेरि मेरो व्यवसाय यहाँ व्यवसाय यहाँ छ, यहाँ बस्नुपर्छ। अनि भाडामा बस्नु परेपछि अब दिनभरिलाई त हिँड्दाखेरिको त घरै हो, पानी पर्दा ओर्लामा।
हजुर। बाउ छोरीको लागि यही हो हो नि त?
हजुर, हामी राति सुत्न मात्रै कोठामा पुग्ने हो।
नत्र बिहानदेखि बेलुकासम्म बाउ छोरीको लागि।
बिहान उज्यालो भएपछि उठेर हिँड्ने हो, हिँडिसकेपछि कहाँ जानुपर्छ, सायद उतै खाना खाने, उतै बस्ने, उतै काम गर्ने, अनि बेलुका एकैचोटि सुत्ने बेलामा 8-9 बजे मात्रै रुममा आइपुगिन्छ।
हजुर हजुर। भनेपछि बाउ छोरीको लागि घरै यही हो भनौँ न होइन, बिहानदेखि बेलुकासम्मको।
हजुर हजुर,
अब घर पुगेर छोरी निदाइ होला अथवा के भयो होला भन्ने पनि भएन, तपाईँ सँगै।
त्यो त पर्दैन, सँगै हुन्छ। उसलाई म बिना हुँदै हुँदैन। एकछिन कोहीसँग मेरो मम्मीहरूसँग अथवा दिदीहरूसँग बस्यो भने पनि एकैछिनमा झगडा गरेर बाबा खै भनेर उसलाई चाहिहाल्छ कि फोनमा बोल्नु पऱ्यो, मैले छोडेर हिँड्छु भने।
हजुर हजुर।
अनि म बोलेपछि बाबा म एकछिनमा आउँदैछु है नानी, बस्दै गरेर भन्छ, बल्ल खुसी हुन्छ, नत्र त उसलाई चाहियो।
तर दुःखको कुरो।
ऊ त पहिले मम्मी हुँदैखेरि पनि मम्मीभन्दा बढी मसँगै रुचाउँथ्यो कि बाबा भनेर।
हजुर।
धेरै मैले माया
तर तपाईँको श्रीमती घरमा हुँदा त नानी उनले सम्हाल्थ्यो होला नि त होइन?
बस्न चाहिँ उसँगै बस्ने, तर ऊ घर बस्दा पनि मसँग फोन गरेर पटक पटक मसँगै बोल्ने, अनि म चाहियो आउनु भन्ने, अनि म गएपछि मम्मीलाई वास्ता नगर्ने, बाबासँगै बस्ने, मसँगै सुत्ने, त्यस्तो हुने क्या एकछिन बाबा।
हजुर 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 हुन्थ्यो। अब अहिले त हेर्नु त, अब अहिले त तपाईँको श्रीमती हुनुहुन्न है, अब छोरी साथमा लिएर हिँड्नुपर्छ।
हजुर,
कहिलेकाहीँ छोरी ढ्याक्कै निदाएर बाइचान्स तपाईँले चाहिँ सम्हाल्नु नसक्दाखेरि छोरीको टाउको चाहिँ त्यो स्ट्रिङमा ड्याङ्गै ठोकेको छ कि छैन?
त्यस्तो पनि भएको छ एकचोटि नानीको टाउको ठोकेको छ यहाँनिर।
ए
अनि पछि त्यसपछि मैले अलिक केयर गरेर निदाउने लागेपछि म पछाडि बोक्छु अनि अब चाहिँ।
है, तर त्यति बेला त दुःख लाग्थ्यो होला नि होइन?
हजुर,
श्रीमती भइदिएको भए सायद छोरीले यसरी टाउको ठोकाउनु पर्दैन थियो होइन?
त्यो समय सँगसँगै कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ खुसी हुन्छ, त्यस्तै हो।
हस् सर, हस्, अब तपाईँको काम गर्नु होला।
म एकतर्फी बुढी श्रीमतीको कारणले दुःखी भयो भने छोरी मसँग भएको कारणले म आफूलाई भाग्यमानी र खुसी ठान्छु, त्यही भएर म हाँसेरै हिँड्छु जहिले पनि।
अनि के अरे अब अहिले जानुपर्ने चाहिँ कहाँनिर तपाईँको फोन आएको थियो नि?
अहिले यहीँ नजिकैबाट, यहीँ बजारबाट यो पारी एउटा स्कुल छ, त्यस लक्ष्मीपुर भन्ने स्कुल छ, हो त्यो लक्ष्मीपुरमा चाहिँ जस्ता यो गाडीमा जस्ता लोड गरेर लिएर जाँदैछु।
हजुर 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 हजुर, जस्ता भन्नाले टिन।
हजुर, चिन जस्ता।
ए ल हस्, अब तपाईँको काममा पनि जानु होला है, तपाईँको दुःख लाग्यो, तपाईँको श्रीमती भेटियोस् है त।
हुन्छ हुन्छ, हवस् सर, तपाईँले मलाई हुन्छ, मैले
तपाईँको श्रीमतीको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएको छौँ है।
हवस् सर।